काठमाडौँ उपत्यकामा नदी किनारका स्थानीयलाई प्रभावित गर्ने गरी सर्वोच्च अदालतले गरेको फैसलाका विरुद्ध स्थानीयले उठाएको मागका पक्षमा सरकार उभिएको छ। काठमाडौँ उपत्यकाका नदी किनारमा थप 20 मिटर जग्गा छाड्नुपर्ने सर्वोच्च अदालतले फैसला गरेपछि नदी किनारका स्थानीयको उठीबास लाग्ने भन्दै काठमाडौँ उपत्यकावासी आन्दोलित भएका थिए। उपत्यकावासीहरूले सबै प्रमुख राजनीतिक दलका नेताहरू तथा सरकारको समेत त्यस विषयमा ध्यानाकर्षण गराएका थिए। स्थानीयको मागलाई ध्यानमा राखेर सरकारले सर्वोच्च अदालतको सो फैसला पुनरावलोकनको माग राखी निवेदन दर्ता गराएको छ। नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका तर्फबाट कार्यालयका सचिव फणिन्द्र गौतमले महान्यायाधिवक्ताको कार्यालय मार्फत सोमबार निवेदन दर्ता गराउनु भएको हो। न्याय प्रशासन ऐन 2073 को दफा 11(2) तथा मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 220(2) अन्तर्गत मुद्दा पुनरावलोकनको लागि सरकारले निवेदन दर्ता गराएको हो। काठमाडौँ उपत्यका भित्र रहेका बागमती र त्यसका सहायक नदीहरूमा प्रदूषण नियन्त्रण र अतिक्रमण हटाउने सन्दर्भ तथा नदीको बहाव क्षेत्र, सीमा क्षेत्र समेतको सीमाङ्कन, सार्वजनिक क्षेत्रको संरक्षण गर्ने सम्बन्धमा भएको आदेशमा अन्य कुराका अतिरिक्त मुख्य गरी बागमती र त्यसका सहायक नदीहरूको किनारामा नेपाल सरकार मन्त्री परिषदको 2065 साल मङ्सिर 1 गतेको बैठकले निर्धारण गरेको दूरी बाहेक नै सबै खोलाको हकमा दायाँ बायाँ न्यूनतम अर्को थप 20 मिटर छाडेर मात्र निर्माणको अनुमति प्रदान गर्ने, सो दूरीभित्र सरकारी जग्गा अतिक्रमण गरी बनाएका संरचना हटाउने, कुनै नदी खोलाको हकमा सीमा नतोकिएको भए किनाराबाट दायाँ बायाँ न्यूनतम 20 मिटर सीमा निर्धारण गर्ने, थप गरिएको दूरीमा हालसम्म कुनै संरचना नबनिसकेको अवस्था भए उक्त दूरीभित्र पर्ने जग्गालाई निर्माण निषेधित क्षेत्र घोषणा गरिएको हुँदा अब कुनै निर्माणको अनुमति प्रदान नगर्ने र कानून बमोजिम नक्सा पास गरी पहिले नै भवन आदि संरचनाहरू निर्माण भइसकेको भए नदी किनारा क्षेत्रमा सडक, ढल र प्रशोधन केन्द्र आदि संरचनाहरू निर्माण गर्न र नदी तथा खोलाहरूको सहज प्रवाहको लागि आवश्यक पर्ने जग्गा कानून बमोजिम क्षतिपूर्ति प्रदान गरी प्राप्त गर्ने भनी परमादेशको आदेश जारी भएकोमा देशको 7 वर्षको विकास बजेटले पनि नधान्ने विशाल धनराशि एउटै योजनामा खर्च गर्नुपर्ने देखिएकोले सो सम्भव नभएको निवेदनमा उल्लेख छ। अदालतको सो आदेशले इन्साफमा नै तात्विक असर पर्ने देखिएकोले पुनरावलोकन गर्न माग गरिएको छ। अदालतको उक्त आदेश स्थापित नजिर वा कानुनी सिद्धान्त प्रतिकूल तथा व्यावहारिक हिसाबले समेत कार्यान्वयन गर्न नसकिने प्रकृतिको रहेकोले पुनरावलोकन गर्नुपर्ने माग सरकारले गरेको छ। निवेदनमा अदालतले माग्दै नमागेको विषयमा फैसला गरेको पनि दावी गरिएको छ। 2080 पुस 3 गते न्यायाधीशहरू आनन्दमोहन भट्टराई र विनोद शर्माको इजलासबाट नदी क्षेत्रको थप 20 मिटर जग्गा मुआब्जा दिएर खाली गराउन सरकारको नाममा परमादेश जारी भएको थियो। त्यसो गर्दा काठमाडौँमा 5 लाख बासिन्दाहरूको 1.5 लाख घर तथा संस्कृति सम्पदामा समेत जोखिम पर्ने भन्दै नेकपा एमाले काठमाडौँले प्रधानमन्त्री केपी शर्मा ओली तथा प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूलाई ध्यानाकर्षण पत्र बुझाएको थियो। सो फैसलाको पूर्णपाठ आए लगत्तै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले मेयर स्तरको निर्णयबाट सूचना जारी गर्नुभएको थियो, जसको व्यापक विरोध भएपछि शाह एमाले र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध लगातार सामाजिक सञ्जालमा तल्लो स्तरको गाली गर्दै आफ्नो पदीय मर्यादालाई नै बिर्सिएर तल ओर्लदै आउनु भएको छ।